ओके, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई ब्राइटर नलेजको तर्फबाट। हामी छौँ हाम्रो युट्युब च्यानल ब्राइटर नलेज अन्तर्गत रहिरहेका छौँ। आवाजमा छु म डिआर काफले। ओके, हामीलाई सब्सक्राइब गर्नुभएका साथीहरूलाई thank you very much भन्न चाहन्छु। यद्यपि गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न सक्नुहुनेछ र अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ, जसले हाम्रा सबै सामग्रीहरू तपाईँ सामु पुर्याउनका निमित्त सहयोग गर्नेछ। आउनुहोस् सुरु गरौँ नेपालको इतिहाससँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर। अन्तिमसम्म नछुटाइ हेर्ने प्रयास गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन आयोगको तयारीमा लाग्नु भएको छ, प्लिज कमेन्ट बक्समा गएर छाड्न नबिर्सनुहोला भन्दै सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न परेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा 2012 साल चैत्र 18 गते भएको साथीहरू। 2012 साल चैत्र 18 गते त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा भएको थियो। नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह लमजुङका राजा थिए साथीहरू। त्यसैगरी भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्र देव। मानगृह कसले निर्माण गरेका हुन्? मानगृह मानदेव। न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? भूपतिन्द्र मल्ल, राइट, भूपतिन्द्र मल्ल यसको सही जवाफ हो। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। पक्कै पनि तपाईँको लागि रिभ्यू भइरहेको छ भन्ने विश्वास गरेको छु। ओके, let's try. कमेन्ट पनि गर्न नबिर्सनुहोला। मनमा उब्जेका कुराहरूलाई कमेन्टमा गएर प्रस्तुत गर्न सक्नुहुनेछ साथीहरू। मिलिटरी अस्पतालको स्थापना चन्द्र शमशेरले गरेका थिए। रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? रातो मच्छिन्द्रनाथको रथयात्राको चलन नरेन्द्र देवले चलाएका हुन्। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? कैलाशकूटको भवनको महिमा सागाको शिलालेखमा उल्लेख गरिएको छ। सागाको शिलालेख यसको सही जवाफ हो। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजाको हुन्? वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा अंशुवर्मा हुन्। नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? सही जवाफ हो 702देखि 736सम्म। 2देखि 36 भनेर बुझ्नु होला, 700। लिच्छवीकालीन समयमा पण र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पण हुन्थ्यो? ओके, एक पुराणमा 16 पण हुन्थ्यो साथीहरू। ओके, एक पुराणमा 16 पण हुन्थ्यो। भोटो जात्राको प्रचलन कसले गरे? भोटो जात्राको प्रचलन नरेन्द्र देवले गरेका हुन्। सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा चाहिँ जुम्लासँग सम्बन्धित छ। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजाको हुन्? स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्ड देव हुन् साथीहरू। प्रचण्ड देव यसको सही जवाफ हो। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए? कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? अनन्त मल्ल, राइट, अनन्त मल्ल यसको सही जवाफ हो। बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? बनेपा, पनौती, नाला, धुलीखेल, साँगा आदि सहरहरूको निर्माण अनन्त मल्लले गरेका हुन् साथीहरू। त्यसैगरी मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? चौतारा, राइट, चौतारा यसको सही जवाफ हो। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजाको हुन्? आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजाको हुन्? जगप्रकाश मल्ल यसको सही जवाफ रहेको थियो, जगप्रकाश मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? भक्तपुरका अन्तिम राजा रणजित मल्ल थिए साथीहरू। रणजित मल्ल यसको सही जवाफ हो। त्यसैगरी राजर्षि भनेर कुन राजालाई चिनिन्छ? राजर्षि भनेर कुन राजालाई चिनिन्छ? सिद्धि नरसिंह मल्ल यसको सही जवाफ हो, सिद्धि नरसिंह मल्ल। सर्वप्रथम चाँदीको मोहर चलाउने राजाको हुन्? महेन्द्र मल्ल। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा महेन्द्र मल्ल हुन्। त्यसैगरी सर्वप्रथम तामाको पैसा चलन चलाउने राजाको हुन्? सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा रत्न मल्ल हुन् मित्रहरू। रत्न मल्ल यसको सही जवाफ हो। यक्ष मल्ल कसका छोरा थिए? यक्ष मल्ल कसका छोरा थिए? ज्योति मल्ल, सही जवाफ हो ज्योति मल्ल। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ साथीहरू।
काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा भनेर कसलाई भनिन्छ? यक्ष मल्ल। सही जवाफ यक्ष मल्ल। समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने मुख्य राजा भनेका जयस्थिति मल्ल भनेर बुझिन्छ मित्रहरू। त्यसैगरी जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? जयस्थिति मल्लले नेपालमा 43 वर्ष शासन गरेका हुन्। गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले चलाएका हुन्? गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? जयस्थिति मल्ल। सही जवाफ हो जयस्थिति मल्ल। पशुपतिको आर्यघाट बागमती किनारामा लवकुश सहित राम मन्दिर कसले बनाएका हुन्, बनाउन लगाएका हुन् भन्दाखेरि पनि सही जवाफ जयस्थिति मल्ल नै हो साथीहरू। पशुपतिको आर्यघाटमा बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन् भनेर भन्दा जयस्थिति मल्ल सही जवाफ हो। सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? प्रताप मल्ल। राइट, प्रताप मल्ल जसको सही जवाफ रहेको थियो। इन्द्र जात्रा कसले चलाएका हुन्? इन्द्र जात्रा कसले चलाएका हुन्? गुणकामदेव। कुमारी पूजा गर्ने चलन कसले चलाएका हुन्? यो पनि गुणकामदेव नै हो। कुमारी पूजा गर्ने चलन गुणकामदेवले चलाएका हुन्। गाई जात्रा कसले चलाए? गाई जात्रा चाहिँ जगत प्रकाश मल्ल भनेर बुझ्नुहोला। गाई जात्राको चलन चलाउने जगत प्रकाश मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा, काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। राइट। नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगान पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्दछ? नेपालभित्र फेला परेको मातृत्व पितृत्व ठेगाना पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्दछ? वंशजको आधारमा। राइट। सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने मेजर ब्राडसा थिए। मेजर ब्राडसाको सही जवाफ हो। नेपालमा मौज, परगन्ना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? राणाकालमा। राइट। राणाकालमा मौजा, परगन्ना र जिल्ला भन्ने तहको प्रशासनिक व्यवस्था रहेको थियो। नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? केरुङ सन्धि नेपाल र तिब्बत बीच विक्रम सम्वत 1846 सालमा भएको थियो। विक्रम सम्वत के अरे 1846मा नेपाल र तिब्बत बीचको केरुङ सन्धि भएको थियो। भण्डारखाल पर्वमा सबैभन्दा पहिला मारिने को हुन् भनेर भन्दा वीरध्वज बस्नेत। भण्डारखाल पर्वमा सबैभन्दा पहिला मारिने भनेका वीरध्वज बस्नेत हुन्। पाण्डिकी अड्डा कहाँ रहेको थियो? सिंहदरबार। पाण्डिकी अड्डा सिंहदरबारमा रहेको थियो। गोर्खा राज्यको स्थापना कहिले भयो? गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616 भदौ 25 गते। गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616 भदौ 25 गते भएको हो। नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले चाहिँ राघवदेवलाई चिनिन्छ। राघवदेव, राइट, राघवदेवको सही जवाफ हो। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति देव शमशेर थिए साथीहरू। ओके, अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति देव शमशेर भनेर बुझ्नुहोला। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा रणबहादुर शाह हुन्। शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? विक्रम सम्वत 1997 माघ 14 गते। विक्रम सम्वत 1997 माघ 14 गते यसको सही जवाफ रहेको थियो। काठमाडौँ टेकुस्थित भुवनेश्वर मन्दिर कसले बनाउन लगाएका थिए? भुवनेश्वर मन्दिर कसले बनाउन लगाएका थिए भनेर भन्दा माधव सिंह थापा। नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो भन्दा राजा ज्ञानेन्द्र। मैले अगाडिको एपिसोडमा पनि राखेका प्रश्नहरू केही प्रश्नहरू परेका छन्, यद्यपि तपाईँलाई रिभ्यू भइरहेको छ भन्ने विश्वास गरेको छु। नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो भन्दा राजा ज्ञानेन्द्रलाई। जङ्गबहादुरको बेलायत र फ्रान्स भ्रमण अवधि कति थियो भन्दा 1 वर्ष 29 दिन। यो पनि मैले सोधेको प्रश्न परेछ यहाँनिर। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि 1 वर्ष 29 दिन रहेको थियो। सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? सर्वप्रथम युरोप पुग्ने नेपालका राजा श्री 5 त्रिभुवन हुन्। ओके, पक्कै पनि तपाईँको लागि रिभ्यू भयो भन्ने विश्वास गरेको छु। प्रश्न सोध्छु मैले यहाँनिर, कृपया कमेन्ट बक्समा गएर सही जवाफ लेख्ने प्रयास गर्नुहोला। यद्यपि पुरा भिडियो हेर्नु भएको छ भने तपाईँको निमित्त परेको छ प्रश्न, राइट, यहाँनिर प्रश्न राख्न गइरहेको छु।
कतिको सम्झनु भएको छ? गाई जात्राको चलन कसले चलाए? गाई जात्राको चलन कसले चलाए? सही जवाफ लेखेर कमेन्ट गर्नुहोला। Thank you very much भन्छु, wish you all the best भन्छु। ओके, ब्राइटर नलेजसँगै जोडिनुभएका तमाम मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा म डिआर काफ्ले पनि ओझेलिन्छु। नमस्ते।